नमस्ते दर्शकवृन्द, म सज्जन कुमार सिंह र हामी इलाका खबर .com विभिन्न कार्यक्रमहरू तपाईँको समक्ष प्रस्तुत गरिरहेका छौँ। हाम्रो युट्युब, फेसबुक र हाम्रा वेबका सम्पूर्ण प्लेटफर्ममा तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ र हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ, हामी देशमा भएका विभिन्न विषयवस्तुहरू र हाम्रो समाजका विभिन्न विषयवस्तुहरूलाई उठाउने प्रयास गरिरहेका छौँ। यतिखेर लगातारको वर्षाको कारणले अछाम जिल्लामा ठुलो विपत्ति आइरहेको छ। त्यहाँ लगातार 3 दिनदेखि परेको वर्षाका कारणले गएको बाढी पहिरोमा परेर 17 जनाको मृत्यु भएको छ भने धेरैजना बेपत्ता हुनुभएको छ। लगातारको बाढी पहिरोको कारणले अछाम जिल्लाका विभिन्न स्थानीय निकायहरूमा, विभिन्न पालिकाहरूमा गएको पहिरोमा परेर 17 जनाको मृत्यु भएको त्यहाँको जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालयले जनाएको छ भने धेरैजना बेपत्ता हुनुभएको छ र घाइतेको उद्धार कार्य अहिले जारी छ। यातायात, विद्युत लगायतका महत्त्वपूर्ण पूर्वाधारहरू तहस नहस भएको अवस्थामा त्यहाँका घाइतेहरूको उद्धारका लागि हेलिकप्टरको प्रयोग गरेको कुरा हामीलाई जिल्ला प्रशासन कार्यालय अछामका प्रशासकीय अधिकृत मिनराज आचार्यले जानकारी गराउनुभएको छ। त्यहाँको पछिल्लो अवस्था के छ, त्यहाँको उद्धार र त्यहाँका घाइतेहरूको उपचारको अवस्था के छ भनेर हामीले अछाम जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत मिनराज आचार्यलाई सम्पर्क गरेका छौँ। अहिलेको पछिल्लो अवस्था के छ मिनराजजी, हामीलाई जानकारी गराउनुहोला।
यहाँको पछिल्लो अवस्थामा चाहिँ हाम्रो यो अछाम जिल्लाको 3वटा स्थानीय तहको 5वटा ठाउँमा चाहिँ पहिरो गएको अवस्था थियो, जसमा चाहिँ सबै ठाउँ गरेर 17 जनाको चाहिँ शव फेला परेको छ।
हजुर हजुर सर। हजुर
अनि त्यसै गरी 6 जना बेपत्ता हुनुहुन्छ, उहाँहरूको चाहिँ खोजी कार्य जारी छ। हाम्रो खोजी गर्नको लागि उद्धार टोली पनि गइसकेको अवस्था छ।
हजुर
अनि घाइतेहरू चाहिँ 11 जना पहिरोमा पुरिएकाहरू चाहिँ निकालेको अवस्थामा घाइते हुनुभएको थियो, उहाँहरूलाई चाहिँ उपचारको व्यवस्था गरिएको छ। 3 जना चाहिँ चिकित्सा हुनुहुन्थ्यो, 3 जनालाई चाहिँ हेलिकप्टर मार्फत, नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेत प्रादेशिक अस्पतालमा चाहिँ पठाइएको छ होइन।
हजुर हजुर हजुर।
अनि अब पछिल्लो अवस्था भनेको यही हो। थप चाहिँ अब राहतका कार्यक्रमहरू हामी पहिला मानवीय क्षतिको यकिन गरिसकेपछि राहतका कार्यक्रमहरू तय गर्नेछौँ।
जस्तै कि अझै जोखिमका लागि जोखिमयुक्त ठाउँहरू पनि होला नि त्यहाँ, अब कतिपय घरहरू चाहिँ अब अझ उच्च जोखिममा, पहिरोको उच्च जोखिममा रहेको चाहिँ त्यस्तो खालको के छ सर?
हजुर, पहिरोको उच्च जोखिममा रहेका, पहिरो गएको ठाउँको यताउति भएका घरहरूलाई चाहिँ हामीले चाहिँ घरहरूका मानिसहरूलाई चाहिँ हामीले सुरक्षित स्थानमा चाहिँ लिने कार्य पनि भइरहेको छ, हाम्रो टोली पनि गरिरहेको छ होइन।
हजुर हजुर।
अब पछिल्लो समयमा यहाँको मौसम पनि अलिक केही सफा हुँदै गएको अवस्था पनि छ, जहाँसम्म अवस्था त्यस्तो नहोला भन्ने चाहिँ लाग्छ।
जस्तै कि त्यहाँ चाहिँ अहिले हाम्रो नागरिकहरूको लागि एकदम अत्यावश्यक बिजुली भयो, सडक अवरुद्ध भएको अवस्था छ, के छ सर अब अलि त्यो उद्धार गर्नलाई?
सडक खुलाउनुको लागि हामीले यहाँबाट जेसिबी पनि पठाइसकेको अवस्था छ होइन।
हजुर
र हामीले पालिकाहरूसँग, त्यहाँका स्थानीय तहहरूसँग चाहिँ कोअर्डिनेसन गरेर जेसिबी पनि त्यहाँ राखेर चाहिँ सडक अवरुद्ध भएको ठाउँहरूमा सडक खोल्ने कार्य पनि भइरहेको छ।
हजुर
अब केही बेरमा त्यो सडक पनि सुचारू हुन्छ।
हजुर।
अनि अब मानिसहरूको सडकमा आवतजावत पनि सामान्य हुन्छ जस्तो लाग्छ मलाई।
ए भनेपछि कमला बजार नगरपालिकामा चाहिँ त्यो ठाउँमा चाहिँ 7 जनाको मृत्यु भएको भनिएको छ। थप त्यही सबभन्दा बढी क्षति चाहिँ मानवीय क्षति त्यही ठाउँमा भएको छ सर है?
हजुर, खासमा सुर्माखात गाउँपालिका वडा नम्बर चाहिँ 5 नारा भन्ने ठाउँ छ एउटा, त्यहाँ चाहिँ दुईवटा घर चाहिँ क्षतिग्रस्त बनाएको थियो होइन।
हजुर हजुर
अनि जसमा चाहिँ 9 जना चाहिँ त्यो घरमा चाहिँ सुतिरहेको अवस्थामा चाहिँ पुरिनु भएको थियो। 9 जना मध्ये 4 जनाको शव चाहिँ निकालिएको छ होइन, 7 जनाको चाहिँ अझै निकाल्ने क्रम जारी छ।
हजुर हजुर उहाँ हुनुहुन्थ्यो जिल्ला प्रशासन कार्यालय अछामका
अनि त्यसै गरी कमल बजारको वार्ड नम्बर 6 बिरपत भन्ने ठाउँमा
हजुर।
प्रशासकीय अधिकृत मिनराज आचार्य।
7 जनाको चाहिँ त्यो शव फेला परेको छ
बाढी र पहिरोको कारणले गर्दा वर्षेनी
हजुर।
र 7 जना चाहिँ घाइते अवस्थामा हुनुहुन्छ, उहाँहरूको उपचार गरिएको छ, उहाँको उपचारको व्यवस्था मिलाइएको छ।
नेपालमा ठुलो धनजनको क्षति भएको छ र अछाम जिल्लामा त्यस्तै पीडा परेको छ। 17 जना भन्दा बढीको मृत्यु भएको छ, धेरैजना घाइते हुनुभएको छ र अझै धेरैजना हराइरहनु भएको कुरा चाहिँ मिनराजीले हामीलाई जानकारी गराउनु भएको छ।
ए हुन्छ, thank you sir, thank you यहाँको अपडेटिङको लागि है।
र त्यहाँका घाइतेहरूको उपचारका लागि र उद्धारका लागि पनि जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र स्थानीय निकायका सम्पूर्ण महानुभावहरू त्यहाँ जुटेको कुरा चाहिँ उहाँले हामीलाई जानकारी गराउनु भएको छ। र यो पहिरो अपडेटिङको बारेमा हामी निरन्तर रूपमा तपाईँलाई अपडेट दिनेछौँ र इलाका खबर.com सम्पूर्ण प्लेटफर्महरूमा तपाईँहरूले लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई कमेन्ट गर्नुहोला र हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ र हाम्रो देखाएको नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यो अपडेटिङबाट क्यामेरा पर्सन हरि रुचालको साथमा म सज्जन कुमार सिंह पनि बिदा माग्न चाहन्छु। नमस्ते।